ल अरे अर्का गरिबले नि माया पाउन्।
शीतलहर पीडितहरूको लागि न्यानो कपडा वितरण कार्यक्रममा रौतहट जिल्लाको गमरिया पर्सा भन्ने ठाउँमा चाहिँ नि राहत वितरण गरिसकेपछि सँगै रहेको हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको मुसहर बस्तीहरूको लागि यो पक्की घर अभियानमा हामीले चाहिँ नजिकै हामीले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ यहाँ अध्यक्षज्यू हाम्रो सीताराम कटेलजीलाई पनि भेट्ने मौका पाएको छौँ र चाहिँ हामीसँग रहेका केही न्यानो कम्मलहरू चाहिँ हामीले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनमा आएर उहाँहरूलाई नै हामीले चाहिँ हस्तान्तरण गरेर चाहिँ यस अभियानमा चाहिँ सँगै जुट्नु भएको चाहिँ रिक्सा चालक केदार तिमल्सिनाजीलाई पनि हामीले हस्तान्तरण चाहिँ गरेको हुनाले चाहिँ अब यो अभियान जुन चाहिँ हाम्रो चाहिँ नासिया त्यसै गरी टिएनसिसी र चाहिँ ओएस नेपालले जुन प्रस्तुत गरिरहेको छ यसको लागि चाहिँ केही दुई शब्द भनिदिनु हुनको लागि चाहिँ म धुर्मुस सुन्तली फाउन्डेसनका चाहिँ हाम्रो धुर्मुसजी सीताराम कटेलजीलाई चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद, नमस्ते। प्रत्यक्ष मलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तिहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु। र यो अभियान एउटा पवित्र अभियान हो, मानवीय धर्म निर्वाह गर्ने अभियान हो। तराईमा शीतलहर चलेको अवस्था छ, चिसो बढेको अवस्था छ, धेरैभन्दा धेरै मानवीय क्षति नहोस् भन्ने अभिप्रायले हामी त्यस्ता छाप्रामा जहाँ पुस्तौँदेखि पीडा थियो र यो मौसमको कारणले पनि थप पीडा दिइरहेको छ, त्यसतर्फ चाहिँ ध्यान केन्द्रित हुँदै अगाडि बढेका पनि छौँ। र जुन हिसाबमा चाहिँ विशाल भारतीजी, त्यसै गरी वेस्ट नेपाल लगायत उहाँहरूको समूहले न्यानो वितरण गरिरहेको छ र बस्ती भ्रमणको सिलसिलामा अथवा अवलोकनको सिलसिलामा हाम्रो यो परियोजना जुन एकीकृत नमुना सन्तपुर बस्ती निर्माण स्थलमा आएर थप चाहिँ कम्बल चाहिँ वितरण गर्नका लागि हामी मार्फत वितरण गर्नका लागि यहाँ आइदिनु भएकोमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एउटा पवित्र उद्देश्य लिएर हामी सत्कर्मतर्फ अगाडि बढेका छौँ। बस्ती निर्माण सँगसँगै हामी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट पनि 3200 भन्दा बढी परिवारलाई हामीले कम्बल वितरण गरिसकेका छौँ र गरी पनि रहेका छौँ। र केदार प्रसाद तिमिल्सिना जो रिक्सा चालक हुनुहुन्छ यहीँ रौतहटकै, उहाँले यो बस्ती निर्माणका लागि पनि उहाँले 5 बोरा सिमेन्ट व्यक्तिगत सहयोग पनि गर्नुभएको छ र विभिन्न माध्यमबाट व्यक्ति सङ्घ संस्थाहरूले पठाउनु भएको सहयोगलाई जस्ताको तस्तै पीडितहरूकामा पुर्याएर चाहे कम्बल किनाउनुहोस्, चाहे चाहिँ लुगाफाटो किनाउनुहोस्, प्रत्यक्ष त्यहाँ पुगेर घर दैलोमा पुगेर चाहिँ काम गरिरहनु भएको छ। यस्ता समाजसेवी व्यक्तित्व, यस्ता मनकारी व्यक्तित्वलाई पनि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जसले यो अभियानमा साथ र सहयोग गरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ झापा गाउँपालिकाको वडाध्यक्षज्यू यहाँ हुनुहुन्छ, मेरो चाहिँ आफ्नो गृह जिल्ला पनि रह्यो झापा। र त्यतिखेर डुबेको बेलामा विशेष गरी बाढी प्रभावितहरूका लागि राति 9:30 बजे म आफै चाहिँ यहाँको वडामा पुगेको थिएँ र यहाँकै रोभरमा चाहिँ हामीले राहत वितरण पनि गरेका थियौँ। यहाँ फेरि यहाँ पनि आइदिनु भएकोमा यहाँलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म हृदयदेखि धन्यवाद र आभार यहाँहरूलाई दिन चाहन्छु र नमन गर्न चाहन्छु जसले आज स्वदेशबाट विदेशबाट खुलेर साथ र सहयोग गर्नुभएको छ। विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसन लगायत विभिन्न सहयोगी सङ्घ संस्था व्यक्तिहरूलाई जुन प्रकारको सपोर्ट गर्नुभएको छ सामाजिक कामका लागि ऐक्यबद्धता जनाउँदै मानवीय धर्म निर्वाह गर्ने अभिप्रायले अगाडि बढिरहनु भएको छ। र व्यक्तिगत हिसाबमा भन्नुपर्दा हाम्रा हरेक परियोजनालाई यहाँहरूले यति धेरै सपोर्ट गर्नुभएको छ र यो जुन बस्ती दृश्यमा देखिरहनु भएको छ एकीकृत नमुना सन्तपुर बस्ती हो यो। र यहाँ 47वटा आवासीय घर निर्माण भएका छन् र यहाँ एउटा स्तम्भ देखिरहनु भएको छ। सहयोग गर्ने सहयोगी महानुभावहरूको नामावली राख्नका लागि हामीले यो स्तम्भ तयार पारेका छौँ। स्वदेशबाट विदेशबाट कसले कति रकम सहयोग गर्नुभएको छ त्यो चाहिँ हामीले यहाँ उल्लेख गर्नका लागि यो स्तम्भ बनाएका छौँ। र यहाँभित्र 47वटा आवासीय घर, एउटा सामुदायिक भवन, एउटा क्लब घर, एउटा भ्यू टावर, एउटा मन्दिर, चिल्ड्रेन पार्क सहितको एउटा अर्थपूर्ण र एउटा प्राथमिक विद्यालय सहितको बस्ती हामीले निर्माण गरेका छौँ र माघको 21 गते हस्तान्तरण छ। र यो कुल बजेट 5 करोड 95 लाखको एस्टिमेट बजेट हो। अझै हामीलाई 1 करोड 30 लाख रकम अभाव छ। अब मात्रै हामीसँग 14 दिन बाँकी छ र यो 14 दिनको अवधिमा यहाँहरूले यो अपुग रकमलाई पनि पुरा गरिदिनु हुनेछ भन्ने आसमा पनि छु म र आशावादी पनि छौँ र ढुक्कका साथ जे बाचा गरेका थियौँ त्यो बाचा पुरा गर्दैछौँ।
निर्धारित समयभन्दा 3 दिन अगावै माघ 24 गते भनेका थियौँ, माघको 21 गते बस्ती हस्तान्तरण गर्दैछौँ र यो अभियानमा साथ दिनुहुने तपाईँ सम्पूर्णलाई नमन गर्दै बाँकी जुन अपुग रकम छ त्यसका लागि पनि सहयोग र गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते।
केही तपाईँले पनि केही यसो भन्नुहुन्थ्यो, तपाईँलाई कस्तो महसुस भइरहेको छ होइन? तपाईँ झापादेखि आउनुभएको छ, एउटा चाहिँ नि शीतलहर पीडितलाई चाहिँ नि यो न्यानो कपडाहरू कम्बलहरू वितरण गर्ने अभियानमा तपाईँ जुट्नु भएको छ, तपाईँको पनि केही दुई शब्दहरू चाहिँ नि भनिदिनु हुनको लागि म अनुरोध गर्दछु।
नमस्ते, म राजु भारती, झापा गाउँपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष। हुन त शीतलहर सबैतिर शीतलहरै शीतलहर छ, झापा पनि शीतलहर छन्। झापाको अवस्था र यहाँको अवस्था हेर्दाखेरि झापाभन्दा बढी शीतलहर र यहाँका जनता चाहिँ अति विपन्न भएका कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरेर चाहिँ यहाँ ध्यान आकर्षण गरेका हौँ। मलाई खुसी लागेको छ, मलाई गर्व लागेको छ, जबकि झापा जिल्लाबाट यहाँ 2 नम्बर प्रदेशमा आएर चाहिँ रौतहट जिल्लामा आएर मैले चाहिँ अब मैले लगायत मेरा यो हाम्रो संस्थाहरूलाई चाहिँ सहयोग गर्ने नेपाली विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग जुन आएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यस रौतहटको मुसार बस्तीमा आज हामीले 50 थान चाहिँ कम्मल वितरण गरेका छौँ। मलाई गर्व छ, खुसी लागेको छ। यो यस्तै मौका फेरि फेरि आओस्, सहयोग गर्न पाइयोस् भन्ने मेरो धारणा छ। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामीहरू अहिले चाहिँ यो ओएस नेपालले प्रस्तुत गरेको नासिया र टिएनसिसीले आयोजना गरेको यो कम्मल वितरण कार्यक्रम 1 for 1 भन्ने प्रोग्रामको चाहिँ अघि हामीले वितरण गरेको दृश्यमा चाहिँ हामीले चाहिँ नि प्रत्यक्ष प्रसारण जुन गर्ने भनेका थियौँ, त्यो प्रत्यक्ष प्रसारण गर्नको लागि नेटवर्कको चाहिँ कमजोरीको कारणले गर्दाखेरि हामीले त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्न धेरै कोसिस गर्यौँ, तर प्राविधिक कारणले चाहिँ हामीले चाहिँ सफल हुन सकेनौँ। तैपनि हामी यहाँ आएका छौँ। हामीले चाहिँ त्यहाँ हामीले पहिचान गरेको हाम्रा चाहिँ अति प्रभावित व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ कम्बल वितरण गरेको छौँ। त्यो हामीले भिडियो रेकर्ड गरेको छौँ, त्यो पछि भिडियो हामी अपलोड गर्नेछौँ। अहिलेलाई भने हामीले चाहिँ नि बाँकी रहेका कम्बलहरू यहाँ हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनमा र त्यसै गरी चाहिँ नि यस कम्बल वितरण कार्यक्रममा सहयोग पुर्याउने अभियन्ताको रूपमा चाहिँ रिक्सा चालक केदार तिमल सिन्हाजीले चाहिँ जुन किसिमको चाहिँ नि आफ्नो चाहिँ नि अभियानमा चाहिँ हामीले पनि सहयोग गऱ्यौँ, त्यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ नि कार्यक्रम यो रौतहट जिल्लाको चाहिँ नि शीतलहर पीडितलाई चाहिँ कम्बलको जुन अभियान छ एकदम छिटो द्रुत गतिमा हामीले जुन किसिमले चाहिँ नि सहयोग पुर्याउन सक्यौँ, त्यसको लागि चाहिँ फेरि पनि यो आयोजना गरिदिनु हुने हाम्रो चाहिँ नि Nepalese Association of South East America, त्यसै गरी Triad Nepalese Community Centre TNCC लगायत प्रस्तुतिकरणमा चाहिँ ओएस नेपाललाई चाहिँ नि फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दै यस मुसर बस्तीबाट चाहिँ नि हामीहरू अब बिदा भएर यो प्रत्यक्ष प्रसारणलाई चाहिँ हामी यहीँ बन्द गर्दैछौँ। फेरि पनि सहयोगहरू यसरी नै तपाईँहरूले चाहिँ नि बढाइराख्नुहोला। हामी यसरी नै तपाईँहरूले चाहिँ जम्मा गरिदिनु भएको सहयोगलाई लिएर चाहिँ यसरी नै फेरि दुःख र चाहिँ धेरै प्रभावित क्षेत्रहरूमा गएर चाहिँ नि बाँड्ने नै छौँ, वितरण गर्ने नै छौँ। अहिलेलाई भने बिदा हुन्छ। हस्, धन्यवाद।